अब यतिखेर राजनीति नेपालको एकदमै तातेको अवस्था छ, जब जताततै चुनावको माहौल भइरहेको छ। रवि लामिछाने घाइते खुट्टा लन्ड्याङ लन्ड्याङ गर्दै आज चितवन पुगे। यत्रो घाइते हुँदाखेरिमा पनि दुःख दिन छोडेन भनेर आक्रोश पनि पोखे रवि लामिछानेले। सँगसँगै बालेन शाहको उता झापामा त्यो सम्पर्क कार्यालय पनि आज टोडफोड भयो। तपाईँले कसरी हेर्नु भएको छ, रवि लामिछाने आजै चितवन जानु, आजै बालेन शाहको सम्पर्क कार्यालय झापामा ढुङ्गामुढा हुनु, टोडफोड हुनु?
अब यो चाहिँ जङ्गलमा स्याल कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग भने जस्तै हो। जङ्गलमा चितुवा करायो भन्दैमा तपाईँको सिँगारी बाख्रो घिसार्ने त्यही चितुवा हुन्छ भन्ने पनि जरुरी छैन। त्यो एउटा कोइन्सिडेन्ट हो। तर जहाँसम्म मलाई लाग्छ रवि लामिछानेले कुनै नाटक गरेका होइनन्, एक्टिङ गरेका होइनन्, त्यो नक्कली प्लास्टर लगाएका होइन होलान्, उनी साँच्चै नै घाइते होलान्, उनलाई स्वास्थ्य लाभको कामना छ।
नाटक गरेका पनि भन्छन् नि मान्छेहरूले त रवि लामिछाने।
त भन्नेले भन्छन् होइन, अब नहोलान्, मैले विश्वास गरेँ त्यतिसम्म निकृष्ट तरिका नअपनाउनु। जस्तो अब यो अपनाउने कुरामा चाहिँ यसको महारत हासिल गरेको मान्छे भनेको गगन थापा। गगन थापा मटन काजी हुनु अगाडि बम काजीको रूपमा परिचित थिए। मैले पछि विप्लवजीलाई पनि सोधेँ एकचोटि के तपाईँकै कार्यकर्ताले बम हानेर घाइते बनाएको हुन् त? अब उनले प्लास्टर स्लास्टर पनि लगाएको थिए भने होइन, त्यस्तो होइन, यी मान्छे नाटक गर्न सिपालु रहेछन्, चुनाव हार्दै रहेछन्, हाम्रो पार्टीबाट विचलित भएका मान्छेसँग सेटिङ गरेर म अलिकति पिटे जस्तो गर्छु त रोए जस्तो गर भनेर सेटिङ गरेका रहेछन् भनेर भने। त्यस्तो स्टन्ट गर्न धेरैले सिकेका छन्। अब स्टन्ट पनि हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिनुभन्दा पनि कमसेकम घाइते छन् भनेपछि पत्याइदिउँ। उनी खोच्याङ खोच्याङ गरेरै चितवन गएको देखियो, पत्नीले डोराउँदै छिन् उनको, होइन, उनको चौथो पत्नीले उनलाई मजासँग डोराएर कार्यक्रम स्थलतिर लगेको पनि देखियो निकिताजीले। अब एकान्तवास लामो बसे बाबुराम भट्टराई गुफाबाट, के अरे रवि लामिछाने गुफाबाट भर्खर निस्किएका छन्। अब गुफाबाट बाघ आएपछि भने कि भनेनन् उनका फ्यान फलोवर।
तर रवि लामिछानेलाई सकाउनको लागि भनेर विभिन्न षड्यन्त्रहरू भए भन्ने कुरा आयो यो बिचमा। तर आज रवि लामिछाने चितवन पुग्दै गर्दाखेरिमा रवि लामिछानेको लागि आएको त्यो क्रेज, त्यो माहौल हेर्दा त रवि लामिछानेको क्रेज त झन् दुई दिन दुई गुणा, रात चौगुणा भनेको झनै झनै बढ्दै गएको जस्तो देख्नु भएन तपाईँले?
यस्तो हो, रवि लामिछानेलाई कसैले सिद्ध्याउनै पर्दैन। पोलिटिकली उनी आफै कोल्याप्स हुँदैछन्। धुमकेतु झिलिक्क देखिन्छ, मिलिक्क हराउँछ।
रवि लामिछाने सकिँदैछन्?
रवि लामिछाने त लगभग अब सकिने क्रममा छन्, बालेन सकिन्छन्, रवि लामिछाने सकिन्छन्।
कसरी सकिए? कसरी सकिए हो? रवि लामिछाने त अब झनै झनै क्रेज बढ्दै गएको छ, कसरी सकिए?
राजनीतिक मान्छे होइन। होइन, एउटा कुरा के छ भने जो पालिकन पालिँदैन कहिले, पालिन्छ जो दैवले, जो फालिकन फालिँदैन कहिले, फालिन्छ जो दैवले भन्ने भानुभक्तको यो रामायणमा स्पष्ट रूपमा उल्लेख छ। तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछाने त्यो मान्छे हो, उनी त्यही दिन सिद्धिए जुन दिन महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भए। उनले त हामीलाई झुक्काइदिएका छन्, मजाले थाङ्नामा सुताइदिएका छन्। उनले के भने, मैले अमेरिकी नागरिकता त्याग गरेँ, अब मैले निशा पेश गरेर नेपाली नागरिकता लिएँ भन्छन् उनी।
रवि लामिछाने र बालेन शाहको अहिलेको केमिस्ट्रीलाई तपाईँले कसरी हेर्नु भएको छ? एकदमै मिलेको छ।
मलाई
अब अर्को हप्तादेखि देशव्यापी रूपमा चुनावी प्रचार प्रसारमा दुवैजना सँगसँगै जाने रे। अब 11-12 ठाउँमा त नेपालको ठुला ठुला कार्यक्रम पनि गर्ने रे। अब कसरी अघि बढ्छ यिनीहरू? अब त क्रेज त हेर्नुहोस् त।
लगभग यिनीहरू मन नमिले पनि चोचोमोचो मिलाइरहेका छन् स्वार्थको आधारमा। औपचारिक रूपमा यिनीहरूको चाउरे पिरती त चुनावपछि सकिनु नै छ। गाड कोराकर भुँडी फोराफोर गर्छन्।
चुनावपछि यिनीहरूको सम्बन्ध टुट्छ रवि लामिछाने र बालेन शाहको।
यो त तपाईँको एउटा फेभिकल सुपर ग्लुले टाँसेको हो, विदेशीहरूले बनाइदिएको जोडी हो। कहाँ यो मह जोडी जस्तो हो त? यो त यिनीहरूको पोलिटिकल डिभोर्स त हुन्छ हुन्छ।
स्वर्ग गयो भने सँगसँगै, नर्क गयो भने सँगसँगै हुँदैन रवि र बालेनको।
अब नर्क चाहिँ सँगै जान सक्छन्, स्वर्ग त यिनीहरूलाई मिल्दैन, किनभने यिनीहरूको कुकर्म राष्ट्रघात यति धेरै छ कि यिनीहरूलाई स्वर्ग मिल्ने कुनै मौकै मिल्दैन, चान्सै हुँदैन।
स्वर्ग मिल्दैन?
अर्को कुरो महत्त्वपूर्ण म तपाईँलाई गर्दै थिएँ कि रवि लामिछाने जतिखेर महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भए त्यतिखेरै पोलिटिकली उनी डिजास्टरमा परेको हुन् र उनलाई लाज पनि छैन।
एकचोटि जुन देशको नागरिकता त्याग गरे त्यही देशमा आएर म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने उनले सपना देखेका छन्। जुन सपना उनलाई महँगो पर्नेवाला छ, परेको पनि छ। र रवि लामिछानेले अहिले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ शैलीमा बालेन शाहलाई काँधमा बोकेका छन्। बालेनले उनको पोलिटिकल भविष्य सुरसाले अथवा अजिङ्गरले सर्लक्कै निले जस्तो उनको भविष्य निलिसकेका छ।
बालेन शाहले रवि लामिछानेको भविष्य निल्दिएको कसरी?
पक्कै हो। अब हेर्नु होला, बाबुराम भट्टराईको व्यवस्थापन कहाँ गर्ने?
राष्ट्रपतिमा त्यो त फिक्स भइसक्यो।
सुन्नुहोस् न, ठ्याक्कै घोषणा नगर्नु न। गगन थापाले चुनाव हारे भने गगन थापालाई राष्ट्रपति बनाउँछन्, यिनीहरूको माइबाप एउटै हो। त्यसपछि बाबुराम भट्टराईलाई राजसभाको सभापति बनाउँछन्, याद गर्नु होला। त्यसो त डाक्टर बाबुराम भट्टराई मानवीय हिसाबले उहाँको पिताजी बित्नु भएको छ, भोज प्रसाद भट्टराईजी हामी 97 वर्षको उमेरमा बित्नु भएको उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ र बाबुराम लगायतको परिवारजनमा संवेदना पनि छ। तर घाटमा जाँदाखेरि सायद अब हिन्दू धर्म वैदिक सनातनी धर्मलाई सत्तसराब गरेर होला, त्यहाँ जाँदा पनि जुत्ता खोल्नु भएको छैन उहाँले। यो एउटा विचित्रको दृश्य देखियो। म अघि भन्दै थिएँ, बाबुराम भट्टराईको व्यवस्थापन राष्ट्रपतिमा गर्ने प्लान त छ, तर गगनले चुनाव हारे भने गगन भनेको त उनीहरूले गुण तिर्नुपर्ने मान्छे हो, एउटा गुण त तिरिहाले। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई नेपालमा भित्राउन छाती ठोकेर लागेको हुनाले गगन थापालाई काङ्ग्रेसको सभापति बनायो।
होइन, रवि लामिछानेलाई गगन थापाले सहकारीको त्यो प्रमाण छ भनेर गुण लगाएका थिए, जेलमा पुर्याएका थिए, त्यसको गुण तिर्ने अब राष्ट्रपति बनाएर।
काङ्ग्रेस होइन, त्यो भाङ्ग्रेस हो। हेर्नु, रवि लामिछाने र गगनको कुनै पोलिटिकल क्लास छैन। यिनीहरू भनेको तपाईँको मिल्न पनि सक्छन्, झगडा गर्न पनि सक्छन्। यिनीहरूको माइबाप अन्तर्राष्ट्रिय शक्ति केन्द्र एउटै हो, Euro American Center, Indo West. उनीहरूले मिल भनेका दिन यिनीहरू चुम्माचाटी गर्न सुरु गरिहाल्छन्। तर यिनीहरू यति विषालु छन् कि प्रेम गर्दा जसरी विष कन्याले चुम्बन गर्दा पनि विष छाड्छे, टोकी भने त खतरकै पार्छे भने जस्तै यिनीहरूको चुम्बन पनि खतरनाक छ। यिनीहरूको टोक्ने कामले त मान्छे ध्वस्तै बनाउँछ। त्यसकारण रवि लामिछाने, गगन थापा हिजोका साथी नै हुन्, बिचमा फाटो आयो, माइबाप एउटै हुन्। अब यहाँनिर लक्षण चाहिँ के देखिएको छ भने मान्छेले ओहो यो बालेन शाह कति बेवकुफ रहेछ, रवि लामिछानेको ट्याक्टिसै बुझेर यसले चमत्कारै भएर चुनाव जितेछ भने पनि संसदीय दलको नेता बन्न पाउँदैन, किनभने राष्ट्रसभाको विधान अनुसार त त्यो पार्टीको सभापति बिना कसैले पनि संसदीय दलको नेता बन्न पाउँदैन। संसदीय दलको नेता बन्न नपाइसकेपछि प्रधानमन्त्री हुने त आकाशको फल आँखा तरी मर हो।
बालेन शाहलाई त्यति सामान्य कुरा नै थाहा थिएन होला त भने।
हो, थाहा थियो। Yes, point to be noted, exactly म त्यही पोइन्टमा आउँदैछु। बालेनलाई यो सब थाहा छ, अथवा बालेनका गुरुदेवहरूले यो कुरा सब ट्युसन पढाएका छन्। बालेनलाई कुनै समस्या छैन। बालेनलाई टेन्सन भनेको अब उनी उपविजेताको लागि भिडिरहेका छन्। अब फागुन 21 मा केही कदम चुनाव भयो भने त्यो चुनावमा उनले पराजयको झापामा पापा खानेछन्, यो कुरोको मात्रै भयो
बालेन शाहले झापामा चुनाव हार्छन्?
हो। र मन किनभने रवि लामिछाने त्यो पात्र हो जो बालेन शाहलाई चुनाव हराउन मनमा नै भीष्म प्रतिज्ञा गरेर बसेका छन्।
कसरी भन्नुहुन्छ तपाईँ?
तपाईँलाई इतिहास सम्झाउँछु। त्यो हाम्रो नरोत्तम वैद्यले एउटा इन्टरभ्यू दिनुभएको थियो कि काङ्ग्रेसको प्रदेश सभाको सदस्य कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउनको निम्ति भारतीय दूतावासको सेटिङमा, भारू र दारूको सेटिङमा चन्द्र भण्डारी अहिले बडो पपुलिजमको जामा पहिरिएर हिँडेका छन् नि, तिनले पनि हन्डी खाएका थिए अरे। कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई त दिग्गज तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइरालाले हराउन कुनै कसर बाँकी राखेनन् भने के रवि लामिछानेले चुम्माचाटी गरेर बालेन शाहलाई सर्लक्कै चुनाव जित्न देलान्?
अस्ति नै तपाईँले भने सुन्नु भएन, आमा अब बालेन शाहले देश बनाउँछ, म जेल गए पनि कुनै फरक पर्दैन भनेर कुर्लिएको देख्नु भएन रवि लामिछानेले?
त्यो त कविता भनेका हुन्, फेरि त्यति नभन्दा विश्वास गर्दैन बालेनले। यी दुई दारीहरू देशको लागि बहुत खतरनाक छन्।
कुन कुन? रवि र बालेन?
घिउ बेचुवा र तरबार बेचुवा जस्ता छन्। गाड कोराकोर गर्छन्, भित्र भुँडी फराफोर गर्छन्, बाहिर चाहिँ मह जोडी जस्तो एक्टिङ गर्छन्, चुम्माचाटी गरे जस्तो गर्छन्। यी दुई खतरनाक दारीहरूको दारीभित्र लुकेको रहस्य भेदन गर्नुपर्छ। हुन त दारी पाल्ने मान्छेलाई पनि हामी सद्भावना व्यक्त गर्छौँ, तर त्यो दारीभित्र चाहिँ विदेशी तागतको रहस्य लुकेको छ। यी दुई खतरनाक दारीहरू, लुसिफरवादी दारीहरू रवि लामिछाने र बालेन शाह। मैले यो किन भनिरहेको छु भने नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिकता कबुल गर्ने, अनेक खालको काण्डमा लाग्ने, आफ्नै सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्याको निम्ति दुरुत्साहन गर्ने र त्यो केसमा थुनिने र दर्जनौं किसिमका स्क्यान्डलहरूमा मुछिने। सम्भवतः बालेन शाहको निम्ति रवि लामिछाने पन्साउन कुनै आइतबार कुर्नु पर्दैन, किनभने एउटा कुरा तपाईँलाई म भनिहालौँ, बालेन शाह पनि कच्चा खेलाडी होइनन्, राजनीतिक कर्मी चाहिँ होइनन्, तर साम दाम दण्ड भेद नीति प्रयोग गर्न, पेलपाल जेलजाल ठेलठाल गर्न अथवा छेपारोले चाहिँ रङ बदल्ने प्रतियोगितामा रवि लामिछानेलाई पनि निकै पछाडि छाडिसके। यसको कहानी कथा म भनौँला, कसरी उनी नाटक गर्छन्, कसरी नाटकीय अभिव्यक्ति दिन्छन् भन्ने कुरोको विषयमा पनि मैले इन्टरप्रिटेसन गर्नु छ।
बालेनले।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नि, बालेन शाहले अब तपाईँ अचम्म नमान्नुहोस्, उनको प्लान अनुसार, उनका माइबापहरूको प्लान अनुसार रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा बोर लागिरहेको प्रेमिकालाई जसरी कुनै प्लेबोयले एक झड्कामै त्याग दिन्छ र नयाँ नक्कली भेटेपछि त्यो पुरानो गर्लफ्रेन्डलाई ब्लक गर्छ, त्यसै गरी रवि लामिछाने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा ब्लकमा पर्न खोजिसकेका मान्छे हुन्। त्यही भएर माइबाप मलाई जनी गरेर दया गर्नु पर्यो भनेर दिल्लीको बिल्ली बनेर दिल्ली धाउँदैछन्।
रवि लामिछाने अब भारत जाँदैछन्, के को लागि हो त्यो?
यस भारत जाँदैछन्। ए बाबा, पश्चिमाहरूले त उनलाई परित्याग गरेको गर्लफ्रेन्ड जसरी ब्लक गर्न थालिसकेका छन्। उनीहरूको जेलेन्स्कीको खोजी रवि लामिछाने होइन, बालेनमा गएर वा गगनमा गएर टुङ्गियो। त्यसकारण आइदर अरमा छन्, either Balen or Gagan, plan A plan B. Rabi लामिछानेको value नै छैन। रवि लामिछानेको भ्यालु भनेको इन्डो वेस्टको नजरमा आँप चुसेर फ्याँकिएको कोया बराबर छ। कोया फ्याँकिदियो भने काहीँ उम्रिन त उम्रिएला, तर त्यो काम छैन।
तपाईँले बालेन शाह पनि कच्चा खेलाडी होइन भनेर भन्नुभयो।
होइनन् हो, किनभने
बालेन शाह कच्चा खेलाडी होइनन्, त्यस कारणले बालेन शाह कच्चा खेलाडी नभएको कारणले यसपालि एकदमै राजनीतिको खत्रै खेलाडी भनेर चिनिएका केपी शर्मा ओलीसँग लड्न गएका छन् झापामा। झापामा बालेन शाहले यति धेरै प्लानिङ गरेका छन् कि केपी शर्मा ओलीलाई सजिलै हराउने उहाँले एक किसिमले बाटो, एक किसिमले माहौल बनाइसकेका छन्। झापामा गएको त्यो क्रेजले पनि देखिन्छन्। सुकुम्बासी बस्तीलाई प्रयोग गर्न खोजेका थिए केपी शर्मा ओलीले, त्यहाँ पनि गएर एक किसिमले आफ्नो पक्षमा माहौल पारिसके बालेन शाहले। बालेन शाह कच्चा खेलाडी होइनन्, त्यस कारणले केपी शर्मा ओलीलाई यसपालि बालेन शाहले हराउँछन्।
त्यता चाहिँ पक्का खेलाडी हुन्, यता फेरि कच्चा हुन्।
कसरी?
खेलको मैदान विभिन्न हुन्छ क्या।
केपी ओलीको अगाडि चाहिँ कच्चा हुन् बालेन?
दशरथ रङ्गशालामा जित्नेले वर्ल्ड कपको मैदानमा जित्छ भन्ने छैन, एसियन कपमा जित्छ भन्ने छैन। दशरथ रङ्गशालामा त झन्डा लहराउनुहुन्छ, तर खास खेलाडीसँग जब भिड्नुहुन्छ नि तब देख्नुहुन्छ दिउँसै जुनतारा। केपी शर्मा ओलीको तुलनामा यी ऐरे गैरे भैरे नै हुन्, तुदे बालक नै हुन्, सक्दैनन्।
केपी शर्मा ओलीको तुलनामा बालेन शाह दुधे बालक हुन्।
राजनीतिको प्याम्पर्ड चाइल्डहुड हुन्, उनको कुनै दाल गर्दैन। अब यताको खेलमा चाहिँ यिनले रविलाई कसरी पछार्न सक्छन् भने म त्यसको तथ्य दिन्छु। पहिलो कुरो त बिचरा रवि लामिछानेलाई पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा अदालतमा फाइल खोलेर तर्साइएको छ। जुनसुकै बेला चुनाव अगाडि नै यदि बालेनले रविबाट अप्ठ्यारो महसुस गरे र बालेन हार्ने रवि जित्ने अवस्था देखे भने एक त चुनाव सार्छन्, याद गर्नुहोस् है। दोस्रो, रविलाई सदाको निम्ति पन्साइदिन बहुत सजिलो छ। पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दामा उनी कन्फर्म हार्छन्, ढिलो चाँडो हारिसकेपछि उनको पोलिटिकल भविष्य समाप्त हुन्छ। अरू फौजदारी केस कैयौँ छन्, जस्तो सम्पत्ति शुद्धिकरण अथवा तपाईँको सङ्गठित अपराध।
यिनीहरूका आन्तरिक कुरा जेसुकै गरोस्, आफ्नो आफ्नो पार्टीमा जेसुकै हुन्छ, तर जनताले हेर्न चाहेको, जनताको चासो भएको विषय भनेको त केपी शर्मा ओली र बालेन शाह हो क्या। यी दुईजना घमण्डी मध्ये एकजना घमण्डी सकिनुपर्छ यसपालिको चुनावमा।
होइन, केपी शर्मा
त्यस कारणले केपी शर्मा ओली सकिनुपर्छ भन्ने सबैको चाहना छ।
होइन, तपाईँ कसको प्रवक्तागिरी गर्दै हुनुहुन्छ?
प्रवक्ता होइन, जनताको चाहना भन्दैछु म।
होइन होइन, त्यो गलत हो। केपी शर्मा ओलीज्यू भनेको त कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने कसरी भ्रम हुन्छ?
त्यो त जनतालाई भ्रम छर्न गरेका। अहिले पनि केपी शर्मा ओली त भन्दैछन् म चुनाव जित्यो भने फेरि 6 महिनापछि घर घरमा ग्यासको पाइप लगिदिन्छु।
होइन होइन, गलत कुरा हो।
त्यो भ्रम कति वर्ष देखाउने?
एउटा कुरो उद्देश्य के लिनु उडी सुनु चन्द्र एक। मार्टिन लुथर किङले भने जस्तो I have a dream, मसँग एउटा योजना छ, भविष्य छ, सपना छ भन्न पाउनुपर्छ। र महत्त्वपूर्ण कुरा चाहिँ म अघि भन्दै थिएँ, रवि लामिछाने अब कच्चा खेलाडी बालेन यो मामिलामा होइनन् भनेको त्यो मामिलामा हुन् भनेको किन भने
तपाईँ केपी शर्मा ओलीको गुणगान गाउँदै हुनुहुन्छ, केपी शर्मा ओलीले गरेको कामहरू देखिहालेका छन्, घर घरमा पानी के अरे पाइपको ग्यास देखिहालेको छ, पानी जहाजले झन्डा फरफराउँदै हिँडेको देखिहालेको छ।
गुणगान किन नगर्नु? त्यो
नेपाली जनताले अझै कति हेर्न बाँकी छ केपी शर्मा ओलीदेखि?
पानी जहाज त कुद्या छ नि त, पानी जहाज त कुद्यो नि त, रेल पनि कुद्छ, धैर्यता राख्नु न।
अझै पनि केपी शर्मा ओली जित्नुपर्छ।
उहाँले मङ्गल ग्रह ए बाबा, चाहे जीवित होस् चाहे जसरी होस्, एलन मस्कसँग मिलेर मार्स प्रोजेक्ट अगाडि बढाउँछु, मङ्गल ग्रहमा बस्ती बसाल्छु त भन्नुभएको छैन नि।
केपी शर्मा ओली मरेपछि त्यो हुने सबै।
कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो हामीले यसमा मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। यहाँनिर म बालेनको कुरा टुङ्ग्याउन दिन्न। रवि लामिछानेलाई पन्साउन कुनै आइतबार कोर्नु पर्दैन इन्टरनेसनल पावर सेन्टरलाई। रवि लामिछाने यति कच्चा जगमा उभिएका छन् कि जुनसुकै बेला उनको एक फैसलाले उनको पोलिटिकल लाइफ नै ड्यामेज हुन सक्छ। र यदि कल्पना गर्नुहोस्, आकाशै खसेर धरती नै फाटेर राज्य स्रोतको दुरुपयोग गरेर सामदाम दण्डभेद नीति प्रयोग गरेर जनता बौलाएर यदि झापामा बालेनले केही कथम जितको नतिजा हासिल गरे भने बालेन र रवि पन्साउन कुनै आइतबार छैन। किनभने सकेसम्म उनले यो चुनाव अगाडि नै फैसला गराएर रवि लामिछानेको उम्मेदवारै खारेज गरिदिन्छन्, उम्मेदवारी नै बालेन शाहले। नभए तपाईँ एउटा कुरा ख्याल गर्नुहोस् कि चुनाव लगत्तै रवि लामिछानेको केसमा फैसला भएर उनको बास जेलमा हुनेछ।
ए रवि लामिछाने फेरि जेल जान्छन्?
जेल जान्छन्, रेलमा हुँदैनन्, रेलमा हुँदैनन्, जेलमा।
कसले हाल्छन्? बालेनले हाल्ने अब जेल? बालेन प्रधानमन्त्री बनेर अब रविलाई जेल हाल्ने?
होइन, बालेन प्रधानमन्त्री बनुन् नबनुन्, तर रवि लामिछानेलाई सर्वप्रथम जेल लगिनेछ। त्यसपछि सभापति को त? सभापति बालेन, कार्यवाहक सभापति बालेन।
उपसभापतिहरू छैन न, डिपी अर्याल, शेर्पा वाग्लेहरू के हो त?
होइन, त्यो हुँदैन। सेकेन्ड इन कमान्ड भनेर बालेनलाई किन थापना गरेको छ भने भविष्यमा रवि सिद्धिए भने त्यहाँ ल्याउनु पर्ने पात्र भनेको बालेन शाह भनेर फिट गरे हो। तर बालेन शाहले के चतुरता अप्नाउँछन् भने अहिले यिनीहरूको माइबाप भनेको डाक्टर बाबुराम भट्टराई। आफू प्रधानमन्त्री बन्न सफल भयो भने डाक्टर बाबुराम भट्टराईलाई फुल फ्लेजेड सभापति बनाउँछन्। रवि लामिछाने त राजनीतिमा सिद्धिने हो, 4 दिनका चाँदनी फेरि अँधेरा। फेरि यो पात्रहरू नि बालेन रविहरू 5 देखि 10 वर्षपछि नेपालको राजनीतिमा रहने छैनन्। यो मेरो भविष्यवाणी हो।
5 देखि 10 वर्ष रहँदैन।
त्यसरी बढीमा 5 देखि 10 वर्ष हो, त्यसपछि यिनीहरू जसरी आए त्यसरी जान्छन्। रविले के भने हामी सुनामी ल्याउँछौँ, तुफान ल्याउँछौँ भने। सुनामी तुफान राम्रो कुरा हो। सुनामी तुफानले कति मानवीय जनधनको क्षति गर्छ, कति डिजास्टर गर्छ।
सुनामी तुफानले यी पुराना नेताहरूलाई चाहिँ बढाएर लानु पर्यो क्या, अस्ति जनताले फ्याँकिसकेको नेताहरू।
होइन, पुरानो नयाँ भन्ने कुरै भएन। तपाईँको सबै मान्छे एक समयमा जवान हुन्छन्, फेरि बुढो हुन्छन्। तपाईँ अहिले जवान हुनुहुन्छ, यसको के ग्यारेन्टी छ कि तपाईँ बुढो हुनुहुन्न? तपाईँ पनि बुढो हुनुहुन्छ। शेरबहादुरहरू पनि जवान थिए, केपी शर्मा ओलीज्यू पनि युवा हुनुहुन्थ्यो, सबै युवा थिए।
युवाको भए बेला राजनीति गरिहाल्छ अब।
हो, युवा हुँदैमा त्यो एकदमै राम्रो हुन्छ भन्ने छैन। अन्डरवर्ल्डको खतरनाक डनहरू पनि युवै छन्, तर के उनीहरूले राम्रो गरेका छन्? छैनन्। मनमोहन अधिकारी बुढ्यौलीमा प्रधानमन्त्री हुनुभयो, तर नेपालको इतिहासको दिग्गज प्रधानमन्त्रीमा उहाँको नाम स्वर्ण अक्षरले लेखियो कि लेखिएन? त्यसकारण म भन्छु बालेन शाहले झापामा पराजयको पापा चाख्छन्। उनको प्रतिस्पर्धा उनी माटोको उम्मेद्वारसँग टक्कर गरिरहेका छन्। विजेता केपी शर्मा ओलीज्यू बन्नुहुन्छ। फेसबुकमा त जसरी मिलन लिम्बूले जितेका थिए, फेसबुकमा उनलाई नै जिताइन्छ। मिलन लिम्बूको जस्तै नियति हुन्छ बालेन शाहको। त्यही भएर उनी जित्ने कुरा सुनिश्चित थियो भने घरि खोवालुङ पुग्छन्, घरि हर्क साम्पाङको आधार क्षेत्रमा प्रवेश गरेर नाटक किन गरिरहेका छन्? उनी डराइरहेका छन्। र अर्को कुरो, बालेन शाहले चुनाव हार्ने स्थितिमा चुनाव भान्ने गरी यहाँ गम्भीर किसिमको चलखेल हुन सक्छ। किनभने सारा तागतहरू दुईटा व्यक्तिलाई पावरफुल बनाउन लागेको छ। अझ तिनवटा भनौँ न, डाक्टर बाबुराम भट्टराईले पनि पावरफुल बनाउँदैछन्। अर्को घातक पात्र भनेको एमसिसीको दलाली गरेर इन्डो वेस्टको सुरुङभित्र नेपाललाई छिराउन आएको टप्पर टुइया टाइपको स्वर्णिम वाग्ले, जसको विषयमा फिलहाल अहिले धेरै मिडियामा आइरहेछ होइन, उनको रिलिजन क्रिस्चियन भनेर आइरहेछ, त्यसमा हाम्रो आपत्ति होइन। तर यिनले नेपाली जनतालाई जसरी ढाँटे, जसरी झिल्के तरिकाले आएका छन्, ए बाबा एउटा कुरा भन्छु, स्वर्णिम वाग्लेको के योगदान छ? म त 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे, मैले त सङ्घर्षका एउटा इतिहास नै रचना गरेको छु। स्वर्णिम वाग्लेले कुनै आन्दोलनमा भाग लिएका छैनन्।
तपाईँलाई त झोलेको ट्याग लागिहाल्छ है, एमालेको भए झोले हो तपाईँ।
होइन, सुन्नुहोस्,
तपाईँ जतिसुकै विद्वान भयो भने जे भयो भने तपाईँ झोले हो।
झोले कसरी हुन्छ?
एमाले भएपछि झोले।
झोलेको तपाईँ
एमालेलाई मान्छेले अलिक पत्याउनु गाह्रो छ, कलाकारले गीतमा अभिनय गर्छ माफी माग्नुपर्छ।
होइन, सुन्नुहोस्, नेकपा एमाले एउटा गौरवशाली इतिहास बोकेको पार्टी हो। भलै अहिले राष्ट्रियताको पक्षमा दह्रो खरो अडान लिँदा पार्टीलाई बदनाम गरिएको छ। म ब्रिफकेसै होइन हो, रासपाको अरू झिल्के पार्टीहरूको ब्रिफकेस बोक्नेहरूले, ब्रिफकेसेहरूले हरिया हरिया डलर युरो भारू बोक्छन्। हो, म जनताको झोला बोक्छु, त्यो मानेमा मलाई झोले भन्दा म रिसाउँदिनँ। तर वास्तविक अर्थको झोले भनेको जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, पार्टीको पक्षमा मात्रै जय जयकार गर्नेलाई झोले होइन, घृणा गरेका छैनन्।
जनताले एमालेलाई यति धेरै घृणा गरेका छन्, किन तपाईँ अझै पनि किन घृणा गरेका छैनन्?
एमाले होइन, तपाईँ चुनावी परिणाम आउन दिनुहोस्, पहिलो पार्टी एमाले हुँदैछ।
एमाले हुँ भन्न लाज पर्दो स्थिति बनेको छ अहिले।
पहिलो पार्टी एमाले हुने?
यस।
रासोपा हुँदैन पहिलो पार्टी?
एमाले पहिलो पार्टी हुन सम्पूर्ण हिसाबले योग्य छ। रासोपा किन हुनुपर्ने?
रासोपाको देख्नु भएन देशव्यापी रूपमा क्रेज।
होइन, देश जलाउनेहरूले देश चलाउन सक्दैनन्। तपाईँलाई एउटा कुरा भन्छु, आज रासोपाले टिकट दिएका अधिकांश मान्छे कस्ता छन्? जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर जेल तोड्न जाने, हजारौं कैदी भगाउने, देश जलाउने प्रत्यक्ष रूपमा छन् नि। पात्रहरू कति आए कति सबै मिडियामा छताछुल्ल छ। र देश दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, अनि विदेशी पिआर लिने मान्छेहरू, विवादित मोहनजङ थापा जस्ता मान्छे जसलाई अमेरिकाले डिपोर्ट गर्यो, रासोपाले काँधमा बोकेर हिँडेको छ, मनी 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 मेया भन्दै बाख्रासँग पाठासँग भोट माग्ने आशिका तामाङ कुखुरासँग भोट मागिरहेकी छिन्। भालेसँग यस्तो काहीँ हुन्छ? भालेसँग र बाख्रा पाठोसँग शैली हुँदैन।
प्रचार गर्ने शैली हुन्छ नि आफ्नो आफ्नो, शैली गर्न पाएन।
त्यो त महान जनता रूपी जनार्दन भोटरहरूको अपमान हो। त्यो विधि अपमान गर्नुहुन्छ?
कसरी भयो?
बाख्रा पाठा र भाले कुखुरासँग तुलना गरे होइन मान्छेलाई। तिमीहरू भने यस्तै हौ, तिमीहरू भनेका भेडा जस्ता हौ भन्न खोजे होइन। खबरदार आशिका तामाङ, तपाईँले जुन नाटक गर्नुभएको छ, तपाईँ त खुब ठुलो कुरा गर्नुहुन्थ्यो। जुत्ता देखाएर, रक्ताम्य जुत्ता देखाएर, यो जुत्ता रक्ताम्य हुने भाइ चाहिँ सडकमा, अनि यो जुत्ता कम्पनीको साउनी चाहिँ समानुपातिक भनेर नाटक त गर्नुहुन्थ्यो। ए बाबा, यो सहसचिव ठुलो कि उपसचिव थाहा नहुने, आफू सांसद हो कि संसद भनेर भन्न नसक्ने यस्ता ऐरे गैरे भैरे नत्थु खैरे नक्कली झक्कली होइन, सबैको एजेन्डा फेरि रवि लामिछाने बालेन शाहलाई ल्याएर भाषण गराउने, यस्ता नौटङ्कीहरूले के संसदलाई नौटङ्कीबाजहरूको अखडा बनाउन खोजेको?
जस्तो सुकै भयो नि, जे भए पनि यसपालि धादिङको जनताले आशिका तामाङलाई मत दिएर जिताइदिइहाल्छन्, संसदमा पुर्याइदिइहाल्छन्।
नो नो, एउटा कुरो तपाईँ पनि धादिङवासी भन्ने सुनेको छु। धादिङवासी झापावासी बौलाएका छैनन्, उनीहरू सचेत छन्, उनीहरूले सही मान्छे चुन्नेछन्। र यी आशिका बहिनीलाई तिम्रो स्थान भने चाहिँ कसले कहाँ पिसाब फेर्छ, कसले के गर्छ, त्यही भिडियो खिच्दै हिँड्नु। फेरि उनी विदेशी पिआरधारी हुन् भन्ने पनि देखिया छ, जनआस्थाले न्युजै लेखेका छ। भक्तपुरमा एउटा मुद्दाको उनको फैसला भएको छ, जसको आधारमा उनले चुनाव लड्न पाउनु हुँदैन थियो, तर अब चुनाव लड्न ल्याइदिए।
हो।
अरे भाइ।